ले मालेमावादको विकास गरेको छ, राष्ट्रिय मुक्ति क्रान्तिको विचारलाई संश्लेषण गरेको छ। यो विचारले नेपालको क्रान्तिलाई एउटा नयाँ प्रकारको नेतृत्व दिन्छ। हामीले नेपालको क्रान्ति मार्फत एउटा नयाँ युगको यसले प्रतिनिधित्व गर्छ। यसको विद्रोहको चाहिँ पहिलो प्रस्थान बिन्दु त्यहाँ छ। यसको दोस्रो कहाँ छ भने यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने एउटा ऐतिहासिक कार्यभार उठाएको छ। किनकि आजको नेपालको कम्युनिस्ट आन्दोलन मूलभूत रूपमा यसले चाहिँ दक्षिणपन्थी नवसंशोधनवादी, नवप्रतिक्रियावादी र बुर्जुवा संसदवादी प्रवृत्तिद्वारा त्यो ग्रस्त छ। त्यसले साम्राज्यवाद, दलाल तथा नोकरशाही पुँजीवाद र सामन्तवादको सेवा गर्दै आएको जरुरी छ। त्यसकारण यो विद्रोह चाहिँ एउटा कम्युनिस्ट आन्दोलनको पनि एउटा क्रमभङ्ग विद्रोह हो। यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गबाट लैजानका निम्ति यसले नयाँ प्रकारको पुनर्गठनको अभियान चाहिँ अगाडि बढाएको छ कम्युनिस्ट आन्दोलन। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी, त्यसको जुन हामीले नाम जुन संश्लेषण गरेका छौँ, यसको हाम्रो पार्टीसँग मात्रै अब त्यो दाबी छ। वास्तवमा नेपालमा यहाँको सर्वहारा वर्ग, यहाँको मजदुर किसान, यहाँको उत्पीडित जाति समुदाय, अन्य विविध समुदाय, त्यसको सही प्रकारको नेतृत्व गर्ने पार्टी यो नेपाल कम्युनिस्ट पार्टी हो। यो हाम्रो पार्टी हो र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गबाट पुनर्गठन गर्ने यसको यो विद्रोहको अर्को कार्यभार। यसको तेस्रो कुरा के छ भने नेपालमा सर्वहारा वर्गको नेतृत्वमा एउटा कम्युनिस्ट क्रान्ति, राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्ने यसको तेस्रो, यो विद्रोहको तेस्रो ऐतिहासिक कार्यभार। आजको नेपालको समाज मूलभूत रूपमा नेपाली समाज नव औपनिवेशिक प्रणालीबाट चलिरहेको, मूलभूत रूपमा साम्राज्यवाद र घरेलु प्रतिक्रियावादले यहाँ चाहिँ राजनीतिक र आर्थिक प्रभुत्व कायम गरेको छ। मूलभूत रूपमा साम्राज्यवाद र त्योसँग यहाँको घरेलु प्रतिक्रियावाद पनि मिलेको छ र यहाँ आर्थिक र राजनीतिक प्रभुत्व कायम गरेको छ। हाम्रो पार्टीले राष्ट्रिय मुक्ति क्रान्तिको उद्घोष गर्दै गर्दा के कुराको सङ्कल्प गरेको छ भने नेपालबाट साम्राज्यवाद र घरेलु प्रतिक्रियावादलाई पराजित गरिनेछ, परास्त गरिनेछ र नेपालमा स्वाधीनता, सर्वहारा अधिनायकवाद र समाजवादको झन्डा फहराइनेछ। नेपाललाई स्वाधीन र समाजवादी गणतन्त्र नेपालको रूपमा स्थापित गरिनेछ। यसको तेस्रो ऐतिहासिक कार्यभार हो यो चाहिँ। यो सन्दर्भमा राष्ट्रिय मुक्ति क्रान्ति कसरी अगाडि बढ्छ, यो सन्दर्भमा राष्ट्रिय मुक्ति क्रान्तिले सङ्घर्षका दुईटै प्रकारका अभ्यासहरू अगाडि बढाउँछ। आज हामीले तपाईँहरू मार्फत यो पत्रकार सम्मेलन मार्फत हाम्रो पार्टी के घोषणा गर्न चाहन्छ भने नेपालका सबै सर्वहारा जनता, नेपालको सबै उत्पीडित वर्ग र समुदायको बिचमा हामी के स्पष्ट घोषणा गर्न चाहन्छौँ भने राष्ट्रिय मुक्ति क्रान्ति मार्फत हाम्रो पार्टीले जनसङ्घर्ष र छापमार सङ्घर्षको त्यो प्रक्रियाबाट नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्छ। हाम्रो पार्टीले अवलम्बन गर्ने बाटोहरू, सङ्घर्षका बाटोहरू दुई प्रकारका हुन्छन्। आजको क्रान्तिको विज्ञान, आजको क्रान्तिको कला यसैमा अन्तर्निहित छ। यो विषय पनि तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यसका अन्य पक्षहरू हेर्दा चाहिँ जस्तो हामीले नेपालको जनताले, नेपालको समाजले यसको एउटा सिंहावलोकन, नेपालको सिंहावलोकन गर्न जरुरी छ। अहिले नेपालमा बुर्जुवा गणतन्त्र कायम छ। आज नेपालमा चाहिँ कुन प्रकारको गणतन्त्र छ भन्दा यो बुर्जुवा प्रकारको गणतन्त्र हो। बुर्जुवा गणतन्त्रको दुई दशक हामीले यसो फर्केर हेर्ने हो भने बुर्जुवा गणतन्त्रको दुई दशकमा नेपालको संसदीय गुटले यो दलाल तथा प्रतिक्रियावादी, साम्राज्यवादी र प्रतिक्रियावादी, अझ यसको स्पष्ट हाम्रो पार्टीले गरेको संश्लेषण के हो भने यो साम्राज्यवादी र प्रतिक्रियावादी संसदीय गुट हो। साम्राज्यवादी र प्रतिक्रियावादी संसदीय गुटले राज्य सत्तालाई के गर्यो भन्नुहुन्छ भने दुरुपयोग गरेर नेपालका सम्पूर्ण स्रोत सम्पदाहरू र राष्ट्रिय हितहरू साम्राज्यवादलाई बिक्री गरेको यो दुई दशकमा। यो प्रक्रियामा यसले के कुराको पुष्टि गर्छ भने नेपाली समाजमा नयाँ प्रकारको अन्तर्विरोध चाहिँ सुरु भएको छ। नेपाली समाजको आधारभूत अन्तर्विरोध, प्रमुख अन्तर्विरोधको रूपमा एकातिर नेपालको सर्वहारा वर्ग र यहाँको उत्पीडित राष्ट्र र समुदाय छ भने यसको अर्को पक्षमा चाहिँ साम्राज्यवाद छ र घरेलु प्रतिक्रियावाद। अबको नेपालको लडाइँ चाहिँ मित्रहरू यो दुईटा शक्तिको बिचमा हुनेवाला छ। साम्राज्यवादी र घरेलु प्रतिक्रियावादी शक्तिका विरुद्धमा राष्ट्रिय मुक्ति क्रान्तिको हतियारद्वारा नेपालको सर्वहारा वर्ग, यहाँको उत्पीडित राष्ट्र र समुदायले त्यो प्रकारको लडाइँ अगाडि बढाउँछ। दुईटा ध्रुवमा नेपाल आज दुईटा ध्रुवमा के भएको छ मित्रहरू भने दुईटा ध्रुवमा फाट्दै गइरहेको छ नेपाल। दुईटा ध्रुवमा विभाजित भएको छ आजको नेपाल। एउटा साम्राज्यवादी प्रतिक्रियावादी ध्रुव वा शिविर, साम्राज्यवादी प्रतिक्रियावादी शिविर, त्यसको नेतृत्व अमेरिकी, इन्डो अमेरिकी साम्राज्यवाद र नेपालको घरेलु प्रतिक्रियावादी शक्तिले त्यसको नेतृत्व गरेको छ साम्राज्यवादी प्रतिक्रियावादी शिविरको। र अर्को शिविर भनेको राष्ट्रिय मुक्ति क्रान्तिको शिविर हो। मालेमावाद र राष्ट्रिय मुक्ति क्रान्तिको विचारको आलोकमा निर्माण भएको त्यो शिविरको नेतृत्व त्यो हामी सगौरव घोषणा गर्न चाहन्छौँ, त्यो नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, त्यो हाम्रो पार्टीले गरेको छ मित्रहरू। दुई प्रकारका शिविरहरूमा आज नेपाल फाट्दै गइरहेको छ। त राष्ट्रिय मुक्ति क्रान्तिको दुश्मनहरू को हुन् यसको स्थितिमा हेर्दा भन्दा चाहिँ आजको साम्राज्यवाद, दलाल तथा नोकरशाही पुँजीवाद र सामन्तवाद यसका दुश्मनहरू हुन्। राष्ट्रिय मुक्ति क्रान्तिले साम्राज्यवाद, दलाल तथा नोकरशाही पुँजीवाद, त्यसलाई भूमण्डलीकृत पुँजीवाद पनि हामी भन्न सक्छौँ। भूमण्डलीकृत पुँजीवाद, दलाल तथा नोकरशाही पुँजीवाद र सामन्तवादका विरुद्धमा यहाँको सर्वहारा वर्ग, यहाँको मजदुर किसान, यहाँको दलित जनजाति, उत्पीडित क्षेत्र समुदाय, त्यसलाई युनिफाइड गर्दै, त्यसलाई एकताबद्ध गर्दै राष्ट्रिय मुक्ति क्रान्तिलाई नयाँ विजयसम्म लैजान्छ। आज कस्तो देखिन्छ भने समाजमा थुप्रै प्रकारको, खास गरिकन साम्राज्यवादी प्रतिक्रियावादी संसदीय गुटले के सिर्जना गरेको छ भने समाजमा वर्गीय मुद्दाहरू त्यसै प्रकारले उठिरहेका छन्, राष्ट्रिय मुद्दाहरू त्यसै प्रकारले उठिरहेका छन्, स्वाधीनताका मुद्दाहरू त्यही प्रकारले उठिरहेका छन्। खास स्वाधीनता सङ्ग्राम नेपालको सन्दर्भमा नेपाली समाजले 1816 को सुगौली सन्धिदेखि हामी यहाँ आइपुग्दा करिब 210 वर्ष लामो यात्रा पार गरेर हामी आइपुगेका छौँ। यो स्वाधीनताको बाटो नेपालको जनताले एउटा लामो कठिन प्रकारको सङ्घर्षद्वारा नेपालको जनताको रगतद्वारा निर्माण भएको छ र आज त्यो प्रधान अन्तर्विरोधको रूपमा विकास भएको छ। स्वाधीनताको सङ्ग्रामको विषय छ। त्यसपछि यसका जनतन्त्र र जनजीविकाका सवालहरू जुन छन् मित्रहरू, त्यो पनि के बन्दै गएको छ भने साम्राज्यवादी र प्रतिक्रियावादीहरूको चाहिँ प्रभुत्व यहाँको राजनीतिक र आर्थिक क्षेत्रमा भएको हुनाले त्यो पनि जर्जर बन्दै गएको छ। यसलाई राष्ट्रिय मुक्ति क्रान्तिले हल गर्छ। राष्ट्रिय मुक्ति क्रान्तिले नेपालमा गर्ने र अन्तर्राष्ट्रिय स्थितिहरूबाट हेर्ने, किनकि दुईटै स्थितिहरू हो। हामी नेपालमा कम्युनिस्ट क्रान्ति सम्पन्न गर्न गइरहेका छौँ। त्यसकारण यो अभिन्न रूपले यो चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित छ, अभिन्न रूपले चाहिँ समाजवादी आन्दोलनसँग सम्बन्धित छ। हामी त्यो कुरा पनि हामी चाहिँ स्पष्ट हुन जरुरी छ। त्यसकारण राष्ट्रिय मुक्ति क्रान्तिले यसको पहिलो कुरा के हो, नेपाललाई नव औपनिवेशिक साम्राज्य राज्यको त्यो प्रकारको सिकन्दबाट यसलाई उन्मूलन गर्ने, यसलाई मुक्त गर्ने हो, नेपाल र नेपाली जनतालाई स्वाधीन बनाउने हो। यसले अर्को दोस्रो के गर्छ भने जनवादी कार्यभार यसले पुरा गर्छ। अर्थात् नेपालको राजनीति र अर्थतन्त्रमाथि जुन प्रकारको प्रभुत्व छ साम्राज्यवादको, त्यसलाई पनि यसले के गर्छ भन्नुहुन्छ भने उन्मूलन गर्छ। घरेलु प्रतिक्रियावादी तत्त्वबाट यसलाई के गर्छ, मुक्त गर्छ। यसको दोस्रो कुरा त्यो र नेपाललाई स्वाधीन र समाजवादी नेपाल त्यहाँ लैजान्छ। यसको तेस्रो पक्ष के हो भने यसले कम्युनिस्ट अन्तर्राष्ट्रियको र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सेवा गर्छ। यी तिनवटा स्थितिहरूको चाहिँ कार्यभार सहित हामी नेपालमा राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउन गइरहेका छौँ र सङ्घर्षहरू त्यसरी उठ्दैछन्। आज तपाईँ वर्गीय र राज्य दुवै प्रकारका सङ्घर्षहरू चाहिँ हामी सडकमा देख्छौँ। आन्दोलित छ अहिले देश चाहिँ यति बेला। एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रिय मुक्ति क्रान्तिको ट्रायल अगाडि बढिरहेको छ यो देशमा चाहिँ। मजदुरहरू, किसानहरू, सर्वहारा वर्गहरू आन्दोलनमा छन्। मिटर ब्याज, लघुवित्त, बैंकका समस्याहरू के हुन्? यी वर्गीय समस्याहरू हुन्। जसरी हाम्रो पार्टीले साम्राज्यवाद, दलाल तथा नोकरशाही पुँजीवाद र सामन्तवादलाई आजको दुश्मनको रूपमा किटान गरेको छ, कि यसको केन्द्रमा तिनीहरू छन्। मिटर ब्याजको चाहिँ समस्या कसले पैदा गरिरहेको छ? लघुवित्त र बैंकहरूको क्षेत्रका समस्याहरू कसले पैदा गरिरहेको छ? त्यसको संरक्षण कसले गरेको छ? जनताको अगाडि स्पष्ट छ। हाम्रो पार्टीले अब प्रतिरोध सङ्घर्षको नेतृत्व गर्छ। मिटर ब्याज, लघुवित्त र बैंकिङ पीडितहरूको पक्षमा हाम्रो पार्टीले प्रतिरोध सङ्घर्षको नेतृत्व गर्छ। हामी त्यो प्रकारले जाँदैछौँ। यहाँको आवास, उत्पादन, स्वास्थ्य, शिक्षा र सुरक्षा त्यो राज्य प्रदत्त अधिकारका रूपमा हामी स्थापित गर्न चाहन्छौँ। त्यो सङ्घर्षको हाम्रो पार्टीले नेतृत्व गर्दछ। साम्राज्यवादी सेनाहरूलाई यो देशबाट लखेट्न जरुरी छ। साम्राज्यवादले नेपाल छोड्नै पर्छ। साम्राज्यवाद नेपाल छोड, त्यो सङ्घर्षको नेतृत्व हाम्रो पार्टीले गर्छ। यो प्रकारले स्वाधीनताका सङ्घर्षहरूको नेतृत्व हाम्रो पार्टीले गर्छ। आज युक्रेनमा, रुसमा युद्धहरू चलिरहेका छन् र नेपालका युवाहरू चाहिँ त्यो युद्धमा सैन्य भर्ती हुने र त्यहाँ चाहिँ के छ भने आफूलाई गुमाउनु पर्ने परिस्थिति बनेको छ। गोर्खा भर्ती केन्द्र बन्ददेखि सबै प्रकारका यी लडाइँहरूमा, साम्राज्यवादी लडाइँहरूमा नेपालका युवाहरूको जुन प्रकारको दुरुपयोग गरिएको छ, हामी त्यसलाई के गर्न चाहन्छौँ? हाम्रो पार्टी त्यसलाई खारेज गर्न चाहन्छ। त्यसका विरुद्धमा त्यो अभियानलाई निरन्तरता दिने यो शासकको दुष्प्रकारको दुस्साहसका विरुद्धमा हाम्रो पार्टीले सङ्घर्षको नेतृत्व गर्नेछ। अन्त्यमा चाहिँ मित्रहरू, पत्रकार साथीहरू, के आज साम्राज्यवाद पराजित हुन सक्छ? यो प्रश्न छ। के आजको घरेलु प्रतिक्रियावादलाई पराजित गर्न सकिन्छ? यो प्रश्न छ। हामीले राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाइरहँदा साम्राज्यवाद र घरेलु प्रतिक्रियावादलाई कसरी परास्त गर्न सकिन्छ, यो त अकाट्य छ भन्ने प्रश्न पनि छ। तर यो चाहिँ के हो भने अस्थायी कुरा हो मित्रहरू, पत्रकार साथीहरू। साम्राज्यवाद र चाहिँ यहाँको घरेलु प्रतिक्रियावादलाई राष्ट्रिय मुक्ति क्रान्तिले पराजित गर्न सक्छ, किनकि दुनियाँमा त्यस प्रकारका क्रान्ति र सङ्घर्षहरूले त्यो कुरा पुष्टि गरेका छन्। भियतनाममा होचिमिन्हको नेतृत्वमा त्यहाँको कम्युनिस्ट पार्टीले फ्रान्सेली र अमेरिकी साम्राज्यवादलाई धुलो चटाएको। उत्तर कोरियामा किम इल सुङ र त्यहाँको कम्युनिस्ट पार्टीको नेतृत्वमा अमेरिकी साम्राज्यवादलाई धुलो चटाइएको छ। क्युबामा चे गुएभाराहरूले, क्युबामा फिडेल र राउल क्यास्ट्रोले अमेरिकी साम्राज्यवादलाई धुलो चटाएका छन्। त्यसयता पनि हामी हेर्न सक्छौँ कि अफगानिस्तानमा पनि त्यहाँको एउटा मुभमेन्टले अमेरिकी साम्राज्यवादलाई ठुलो पिठो बनाएको छ। त्यसकारण अमेरिकी साम्राज्यवाद स्वयं आफै पनि एउटा ठुलो सङ्कटबाट गुज्रिरहेको छ, साम्राज्यवादी युद्धको सङ्कटबाट गुज्रिरहेको छ। अर्कोतिर चाहिँ नेपालका जनताहरू जुन ढङ्गले सङ्गठित हुँदैछन् विद्रोहमा, नेपाल कम्युनिस्ट पार्टीको झन्डामुनि जुन प्रकारले सङ्गठित हुँदैछन्, नेपालको समाजमा एउटा ठुलो प्रकारको चाहिँ तपाईँको साम्राज्यवादी प्रतिक्रियावादी विघटन चलिरहेको छ एकातिर, अर्कोतिर नयाँ स्थितिको पुनर्गठनको प्रक्रिया पनि अगाडि बढिरहेको छ। संसदीय गुट उदाङ्ग भएको छ। कथित तपाईँको स्वतन्त्रताका नाममा केही मानिसहरूले जुन प्रकारका कथित बुद्धिजीवीहरूले जुन प्रकारको अभ्यास नेपालमा गर्न खोजे, तिनीहरूको बौद्धिक ताप पल्टिएको स्थितिमा छ र तिनीहरू पनि धुलो पिठो विघटित भएका छन्। यसको विकल्प के हुन सक्छ? अबको नेपालको समाजलाई युनिफाइड गर्ने विकल्प भनेको यो केवल राष्ट्रिय मुक्ति क्रान्तिको विकल्प हो। राष्ट्रिय मुक्ति क्रान्तिको दौरानमा हाम्रो पार्टी राष्ट्रिय मुक्ति मार्च मार्फत नेपालका 70 लाख घरहरूमा पुग्नेछ, यहाँको 753 स्थानीय निकायमा पुग्नेछ, 743 वडाहरूमा पुग्नेछ। संसारमा अस्तित्वमा रहेका सबै देशहरू 198 देशहरूमा नै नेपालबाट नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय मुक्ति क्रान्तिको झन्डा फहराउने। आज वैदेशिक रोजगारको नाममा भारत प्रवास, मध्यपूर्व, मलेसिया, युरोप, अमेरिका संसारभरि छरिएर रहेका नेपालका युवाहरूलाई पनि हाम्रो पार्टी राष्ट्रिय मुक्ति क्रान्तिमा सहभागी हुन आह्वान गर्छ। त्यो विचारको नेतृत्व पनि हाम्रो पार्टीले गर्छ। यसरी हामी यही दशकभित्रमा नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्ने त्यो सङ्कल्पसहित यो पार्टी निर्माण भएको छ र यो पत्रकार सम्मेलन मार्फत हामी पार्टीको प्रथम राष्ट्रिय भेला सम्पन्न गरेर आएका छौँ। यी निर्णयहरू तपाईँहरूको बिचमा सार्वजनिक गर्न आएका छौँ। तपाईँ सम्पूर्ण पत्रकार साथीहरू, एउटा नयाँ युगको नयाँ अभियानको सुरुवात हो। हाम्रो युगको हाम्रो अभियान हामी अगाडि बढाउन खोज्दैछौँ, राजनीतिक अभियान, क्रान्तिकारी अभियान। तपाईँहरू त्यो अभियानमा सहभागी हुनुपर्छ। यो केवल राजनीतिक पार्टीको मात्रै विषय होइन, यो आजको पत्रकारहरूले पनि सोच्नुपर्ने विषय हो, यो बुद्धिजीवीहरूले पनि सोच्नुपर्ने विषय हो, यो पेसाकर्मीहरूले पनि सोच्नुपर्ने विषय हो, यो नेपालको सेनाले पनि, नेपालको प्रहरीले पनि, नेपालका प्रशासकहरूले पनि सोच्नुपर्ने विषय हो कि देश दुईवटा शिविरहरूमा विभाजित भइरहेको बेलामा साम्राज्यवादी प्रतिक्रियावादी शिविरमा उभिने वा राष्ट्रिय मुक्ति क्रान्तिको शिविरमा, यो एउटा अहम प्रश्न हो। आजको युगले नेपाली समाजतिर फर्केर यो प्रश्न गरिरहेको छ। यो एउटा अहम प्रश्न हो, क्रान्तिको अहम प्रश्न हो। हाम्रो आह्वान के छ भने तपाईँहरूले साम्राज्यवादी प्रतिक्रियावादी शिविरको विरुद्धमा उभिने साहस गर्नुपर्छ। पत्रकार मित्रहरूका कलम पनि राष्ट्रिय मुक्ति क्रान्तिको पक्षमा लेखिनुपर्छ। अब त्यो भूमिका हुनुपर्छ तपाईँहरूको चाहिँ। र आजको युगमा हामी त्यो प्रकारले लड्नुपर्छ। नयाँ लडाइँ हो यो चाहिँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई युनिफाइड गर्दै नेपालको मजदुर, किसान, उत्पीडित, दलित समुदायलाई युनिफाइड गर्दै, यहाँका जनवादी, समाजवादी र देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्दै राष्ट्रिय मुक्ति क्रान्तिको तुफान अगाडि बढ्छ। यो तुफानलाई रोक्ने कुनै पनि